Hello, good morning guys, welcome back to my new vlog. So I am Chhatra, नझुकिनु होला। मेरो डे जहिले पनि एक गिलास पानीबाट स्टार्ट हुन्छ होइन। मेरो बिहानको टास्क भनेको चाहिँ पहिला सुरुमा एक्सर्साइज गर्नु है। म जहिले पनि एनी how any time पहिला उठ्ने बित्तिकै एक गिलास पानी खान्छु, अनि त्यसपछि मेरो एक्सर्साइज गर्छु, अनि त्यसपछि अरू कामहरू गर्छु है। मैले 3 वर्ष भयो है मैले एक्सर्साइज स्टार्ट गरेको। त्यसपछि जे भए पनि ममा धेरै चेन्ज आएको छ एक्सर्साइजले गर्दा होइन। मेरो आफूलाई जे होस् एउटा आफ्नो वेमा हिँड्नको लागि एकदम मेहनतको अनुसारको उसले दिएको छ मलाई है। जस आफ्नो शरीर बनेको छ है, अनि आफ्नो शरीर फिटनेसमा राखेको छ है। अनि अरू त केही छैन है। आज म शरीर सो गर्न आएको थिएँ होइन, जो 3 वर्षको मेहनत सो गर्न आएको थिएँ, तर पनि क्यामेराले धोका दियो गाइस। नेक्स्ट डे हेरौँला है मेरो शरीर चाहिँ। आज चाहिँ आशा नगर्दा हुन्छ। सो फटाफट नुहाएँ आरामले है, आनन्दले म नुहाएँ। त्यसपछि अनि फ्रेस भएँ है, फटाफट फ्रेस भएर भोक लागिसक्यो है, के गर्ने के गर्ने, फ्रेस त भइयो है। त्यो हावाले सर अलिक कपाल सुकाएँ अनि फटाफट म यताउता केही नगरिकन किचनतिर छिरेँ है, के खाउँ के खाउँ भयो। सो मैले हिजो चाहिँ होइन ब्रेकफास्टको लागि भनेर मैले बेकन बटर अनि त्यसपछि मलाई चाहिने के थियो भनेपछि ब्रेड अनि ल्याएको थिएँ। सो फटाफट म त्यो निकालेँ है। मलाई भोक लागिसक्यो किनकि मलाई त एक्सर्साइज गरेको अनि नुहाएर आइसकेँ अनि भोक लागिसक्यो। अनि फटाफट मैले एउटा अन्डा पनि राखेँ है, टक्क अन्डा बेकन बटर अनि ब्रेड खाने आज जस्तो। फटाफट ढिलो नगरी मैले प्यान बसालेँ है, टक्क लगाएर प्यान चाहिँ टक्क त्यो बसाल्ने बित्तिकै ब्रेड टोस्ट गर्न छिराइदिएँ है, ब्रेड टोस्ट गर्न छिराइदिएँ। त्यसपछि गाइसमा तेल हालेर ढिलो नगरिकन मैले बेकन फ्राई गरेँ है। बेकन फ्राई गर्न नपाउँदै ब्रेड त तातिसकेको छ कि, अनि ब्रेड निकालेँ। त्यसपछि मैले बेकन फ्राई गरेँ गाइज, बेकन टोस्ट गरेर मैले त्यो छ नि नेपालमा काम गर्दाखेरि खुब रहर लाग्थ्यो कि यस्तो बेकनहरू खुब मतलब ब्रेकफास्ट बनाइदिन्थ्यो है। अनि सो मैले लिएर आएको थिएँ। मलाई चाहिँ मिठो लाग्छ कि बेकन एमी एमी हुन्छ, तर पनि खानु हुँदैन भन्छन्, तर पनि खाइदिन्छु म। अनि अर्को हातले मैले अन्डा फुटालेर टक्क लाएर हालेँ है। अन्डाको सेप चाहिँ कस्तो भएको थियो भन्नु न, हेर्नु है, बरु गाह्रो भएको थियो मलाई एउटा हातले अन्डा फुटाल्नु। अन्डाको सेप सानो भएको थियो टक्कै। तर मजा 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 आएको थियो बिहान है। सो गाइज अनि मैले चाहिँ फर्स्ट अनि सेकेन्ड थर्डचोटि हो मैले यसरी पकाएको भिडियो राखेको है। सो अब म डेली आउने प्रयास गर्छु। अनि मैले त्यो अन्डा पाक्दैन त्यही भएर मैले छोपिदिएँ। अनि मैले बाहिरको वेदर हेरौँ न कस्तो छ भनेर यसो देखाउँ है। जहिले पनि कन्टेन्टमा बाहिरको वेदर हुन्छ नि, मैले बाहिरको वेदर देखाउन लगेँ है। सो गाइज बाहिरको वेदर चाहिँ यति राम्रो थियो आज, पुरा टक टक घाम लागेको थियो है। अनि 9:30 बजी भएको थियो है। अनि पुरा के यस्तो खुलेको मौसम छ आजको डे, यति राम्रो मौसम थियो है। अनि म चाहिँ फेरि मेरो अन्डा, ए मैले त उहाँ प्यान बसालेको छु भनेर फटाफट फेरि आएर यता हेरेँ होइन, डरेको चाहिँ हेरेन जस्तो छ गाइस। 3 पिस बेकन अनि एउटा एग, फ्राइड एग, त्यसमा मैले अनि बटर चाहिँ मैले ब्रेडमा दलेँ है। तर भन्ने कस्तो के मतलब त्यो बानी के मैले धेरै दिनपछि खाएको थिएँ यो चाहिँ, अनि एकदम टेस्टी पनि हुन्छ अहिले चाहिँ गाइस, म खाँदैछु। तर कोही उठ्दैन कि, म जहिले पनि मै फर्स्ट उठिरहेको हुन्छु, जहिले पनि मै फर्स्ट उठिरहेको हुन्छु, कोही उठिरहेको हुँदैनन्। अनि फेरि मै सब फर्स्ट उठिरहेको हुन्छु, त्यही भएर पनि होला। सो गाइस बटर चाहिँ एकदम सस्तो रहेछ है। मैले एक हातले उ गरेर मिले, एक हातले दल्न लगाएको थिएँ तर मिलेन। अनि फेरि मेरो पालो है, टक्क लगाएर मोबाइललाई भित्तामा छिराएँ है, मिलेन कि हात गाह्रो भयो। त्यसो विचार गरेँ टक्क भित्तामा छिराएँ। अनि त्यसपछि दुई हातले समातेर, ओ बेकन रेडी भएको मलाई भन्नै आएन सर। गाइज आजको ब्रेकफास्ट खतरा हुनेवाला छ मेरो, एकदम ह्याप्पीवाला ब्रेकफास्ट हुनेवाला छ है। अन्डा चाहिँ पाकेको छैन है, अन्डालाई फर्काउनु पर्ने है यसलाई। अब फर्किन्छ तर अलिक कस्तो अलिकति पाकेको छैन, माथिको मुनिको चाहिँ पाकिसक्यो, फर्किँदैन नि गाइज, खतरा फर्किन्छ। ओ फर्किएन, फर्क्यो गाइज, फर्किएन, फर्क्यो अब गाइज, फर्क्यो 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 फर्क्यो, गाइज फर्क्यो। देख्नुभयो कस्तो खतरा फर्क्यो अन्डा। हा एकदम यम्मी हुन लाग्छ है मेरो ब्रेकफास्ट चाहिँ गाइज। म चाहिँ एकदम एक्साइटेड छु खानालाई, कतिखेर खान पाइला र भनेर है। अनि फेरि छ नि, मलाई चाहिँ होइन अल्छी लाग्दैन कि कामहरू यस्तो खानेहरू कुराहरू बनाउनु होइन, जे पनि अल्छी मान्छेले अल्छी नलाग्ने हुँदैन, लाग्छ है। तर पनि मलाई चाहिँ एउटा एनर्जी भन्ने चिज चाहिँ मैले त्यो बचाइराखेको छु नि त, किनकि मैले यसकै लागि नै त मलाई आफ्नो शरीरलाई एक्टिभ राख्नको लागि त मैले बिहान उठेर टक्क हरेक टास्कहरू पुरा गर्ने गर्छु, पानी खाउँछु, पिउँछु। उठ्ने बित्तिकै पहिला पानी पिउँछु है, मेरो लागि इम्पोर्टेन्ट फर्स्ट पानी हो है। उठ्ने बित्तिकै प्रत्येक दिन खाली पेटमा पानी पिउँछु एक गिलास है। त्यसपछि उठेर टक्क एक्सर्साइज गर्छु, नुहाउँछु अनि ब्रेकफास्ट लिन्छु। आजको ब्रेकफास्ट चाहिँ खतरा भएको थियो, खतरा गाइज, यामी। तपाईँहरूले हेर्दा पनि मुखमा रसाइ होला है। अनि यस्तै यस्तै भिडियोहरू हेर्नु छ भने सब्सक्राइब गर्नुहोस् च्यानललाई, अनि लाइक सेयर गरेर जानु होला। सो गाइज आजको खाना एकदम हेभी हुनेवाला छ। अनि म त यसरी पढ्न लागेको थिएँ, अब यति मिठो खाना अगाडि छ होइन, कसले पढ्छ गाइज होइन, पढ्न भनेपछि सबैलाई टाउकै दुख्छ, त्यही भएर म पनि खासै पढ्नतिर वास्ता नलागी म खाना थालेँ है। खाना त यति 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 मिठो थियो, यति मिठो थियो, यति यामी थियो, किनकि मैले धेरै दिनपछि मैले मेरो ब्रेकफास्ट खाएको थिएँ। मैले ब्रेड टोस्ट गरेर अनि जाम अन्डा यसरी के अरे बटर जाम यसरी नखाएको धेरै भएको थियो मैले है, कति लगभग 2-2.5 महिनापछि खाएको है। अनि यति यामी लागेको थियो, यति यामी लागेको थियो गाइज, खानाको लागि नै यति धेरै दुःख गर्ने तर पनि है। अनि खासै खुसी चाहिँ लागेको थिएन मलाई खान, मेरो अनुहार त कस्तो न्याउरो न्याउरो पारेर खाएको रहेछ है। अनि यस्तो पछि भिडियो एडिट गर्दा हेरेँ, मलाई खासै राम्रोसँग बोल्न आउँदैन गाइज है। बिस्तारै पछि बिस्तारै अब आफूले ग्रोथ गर्दैछु गाइज है। मेरो कन्टेन्ट अब यस्तै हो है, सपोर्ट गरिदिनु होला जे भए पनि जस्तो भए पनि होइन। अब आफूलाई जे आउँछ त्यही त गर्ने हो नि होइन, त्यसलाई नै बिस्तारै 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 प्रोग्रेस गराउँदै लाने हो। त्यो गर्दा गर्दै भोलि एउटा नयाँ आइडिया आउँछ होइन, फ्याट्ट लागेर खतरा खतरा कन्टेन्ट बनाउनु थालेपछि मैले पनि फेरि गाइज हजुरहरू हेरेको हेरेँ कि हो कि होइन भन्नु न है। त्यही हो, म चाहिँ आफूलाई जे छ त्यसमै खुसी छु होइन। मसँग जे छ त्यही चिजलाई नै म फलो गर्छु है। मलाई अरू जस्तो पनि हुनु छैन है, मलाई म जे छु त्यही मलाई देखाउन पाए पुग्यो कि होइन। म यो जस्तो त्यो जस्तो बन्छु त्यो जस्तो बन्छु न मलाई छैन कि, म जे हुँ म रियली त्यही भन्छु कि म चाहिँ है। अनि लाइफमा एउटा सपना चाहिँ छ कि होइन, जेसुकै होस् होइन, जेसुकै होस् आफ्नो देखेको सपना चाहिँ म पुरा गरेरै छोड्छु कि है। जतिसुकै वर्ष लागोस् है, मलाई चाहिँ मतलब छैन, किनकि मलाई चाहिँ मेहनत गर्न चाहिँ सिकाउनु भएको छ कि मेरो फ्यामिली। सो अनि म चाहिँ सानैदेखि धेरै मेहनती के, अब त्यस्तो पढाइमा चाहिँ खतरा थिएन है, तर अरू कुराहरूमा होइन यताउता कामहरूमा म एकदम के जाँगर लगाएर काम गर्ने, जे काम गर्दा पनि होइन मलाई जसले पनि मेहनती रहेछौ भन्थ्यो कि हेर्दाखेरि, तर आफूलाई चाहिँ अल्छी लाग्थ्यो काम गर्न है, यसरी खाना मात्र पाएपछि त। सो गाइज म खानाको भिडियो बनाउँछु तर है यो फर्स्ट हो मैले यस्तै फुल बनाएको चाहिँ, तर मैले धेरै धेरै पछि यो खाएको भएर मैले अचम्म लागेको छ कि धेरै मिठो थियो। अनि अब त्यो मेरो मोबाइल चाहिँ कमजोरी छ कि मतलब अब लो क्वालिटीको छ है, रेडमी हो, अनि अलिकति राम्रो मोबाइल छैन, नत्र राम्रो कन्टेन्ट बनाउनुहुन्थ्यो गाइज। त्यस्तै हो नि गरिब भएपछि है, ठ्याक्कै मेरो खाना खाँदै ठ्याक्क नोटिफिकेसन आउँछ कि स्टोरेज फुल भयो भनेर। अनि त्यसपछि मैले टक्क लाएर बाई बाई भनिदिन्छु अहिले एकछिनपछि है। सो गाइज अरू सबै ठिकै छ। सो नयाँ नयाँ च्यानल अब नयाँ नयाँ मान्छे भने सब्सक्राइब गरिदिनु होला होइन, पुरानो हुन्छ भने फुल एउटा फुल हेरेर जानु होला। सो गाइज आजलाई यति नै, bye, have a nice day guys. म फेरि नेक्स्ट भ्लग लिएर आउँछु। सो गाइज नेक्स्ट भिडियोमा आउँछु, नेक्स्ट भिडियोमा भेटौँला। So guys bye.